यो अब 40,000 चाहन्छु देखाएको छ होइन है। हजुरको चाहिँ कति छ दाइ यो सेलिङमा?
20,000, मेरो 20,000 छ, माथि राखेको छु।
त्यही हो। अनि यो हेर्नु न माथि राख्नु भएको छ, अब यो 40,000 छ, कमसेकम 20,000 यति ग्रुप हेर्नेले पनि 20 त्यो सेलिङमा नराख्दैदेखि त अलिकति माथि जान्थ्यो कि भन्ने आश के।
सबैले हटाउँदा हुन्छ नि त, अहिले पनि के भएर।
ग्रुपमा यहाँ साथीहरू यति 500 चाहन्छन्ले त हेरिरहनु भएको छ नि होइन। हामी चाहिँ कमसेकम 200 जनासँग त हामीसँग यो सेयर त
पक्कै छ।
छ नि होइन। अब मैले पनि ठुलो एमाउन्टमा के अरे अलि बल्कमै मैले पनि होल्ड गरिरहेको छु कि दाइ होइन। अब यस्तै गरी साथीहरूले पनि कमसेकम यो सेल दाइले जति राख्नुभयो त्यो कमसेकम हाम्रो चाहिँ 2-4 हजार मात्रै सेल आइदियो भने त एकदम राम्रो देखिन्थ्यो। अब हाम्रै ग्रुपको साथीहरू अलिकति प्रफिट खाने बित्तिकै हजार के अरे यो 100 150 50-60 रुपियाँमै खेलिदिने भएर चाहिँ हाम्रो यो स्टक माथि जानै सकेन कि। अब यो हाम्रो साथीहरूले चाहिँ केही विचार गरिदिनु पऱ्यो भने जो जसको सेलर छ त्यो बरु त्यसलाई चाहिँ हटाइदिएर दाइले चाहिँ बरु प्ले गर्न दिनु भयो भने चाहिँ यो माथि जान्थ्यो कि भन्ने आश के।
हो कि गर्न सकिन्न भने कम्तीमा सेल चाहिँ नराखेर पनि धेरै सपोर्ट हुन्छ कि।
हो होइन, बरु एक अब यो 10-20 रुपियाँमा खेल्ने भयो त साथीहरूले बरु सेलै गरेर निस्के भइहाल्यो नि होइन।
हो, यहीँ सेल गरिदिँदा हुन्छ।
यहीँ सेल गरिदिने, बरु सेल गरेर निस्क्यो भने आनन्द हुन्छ। कमसेकम ठुलो बल्बमा भइरहेको मान्छेलाई त अलिकति सहज हुन्थ्यो नि त होइन। सकेसम्म हाम्रो ग्रुपको साथीहरूले चाहिँ यो सेल हटाएर कमसेकम एउटा के अरे कुन चाहिँ सेलर चाहिँ वास्तविक सेलर हो त्यसको लागि चाहिँ बरु होइन फाइन्ड आउट गरेर बरु हामीले बाई गरिदिन पाए राम्रो हुन्थ्यो।
हो, पक्कै पनि।
र दाइले पनि यसो त्यसलाई चाहिँ अलिकति मध्यनजर गरेर हाम्रो त्यो ग्रुप पनि छ होइन।
सेल चाहिँ कम भएको देख्दिनँ त, सेल कम हुनु पर्यो नि।
हो, अनि ग्रुप अब हामीले ग्रुपमा पनि छौँ हामी वाट्सएपमा होइन।
40।
अब त्यो दिदीहरूले पनि अब वाट्सएपमा बरु अलिकति राम्रोसँग फलोअप गरिदिएर हाम्रो साथीहरूलाई अलिकति सर्कुलर गरिदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो कुरा छ।
त्यो त हो कि, तर मैले त्यही भने अहिले मैले यही भनिरहेको छु कि ल ठिक छ, किन्न सकिन्न भने कम्तीमा हामीले हटाउन त सक्छौँ नि हाम्रो।
होइन, म पनि ठुलै के अरे होल्डिङमा छु, तर के भन्छ नि अहिलेसम्म मैले सेल्स पनि राखेको छैन होइन। अब होल्डिङमा भएको साथीहरूले कमसेकम केही दिन चाहिँ होल्डिङमै भइदिएदेखि चाहिँ एकदम राम्रो हुन्थ्यो नि त।
अब 19मा 5,000 बाहिर बसेको छ, गएर 20,000मा बस्थ्यो भने पनि हुन्थ्यो।
ल ठिकै छ सर, अब हजुरले गर्नु होला राम्रो, हामी आशावादी छौँ, अलवेज पोजिटिभ छौँ।
धन्यवाद हजुर, धन्यवाद।
हस् सर।
यो अप्ठ्यारो काम हुन्छ भने कम्युनिटीमा यो दुई चारजना बढी टाठा बाठा हुन खोज्छन् नि, त्यसले अप्ठ्यारो भइरहेको छ कि अरू केही पनि होइन। ल, हामीले भनेको जस्तै 20मा आएछन् बिचराको 5,000 हो। ल धन्यवाद। होइन, राम्रा मान्छे छन्, त्यसैले गर्दा त यहाँ काम गर्न मन लाग्छ होइन। ती राम्रा मान्छेहरूलाई हो सेलिङ अलिकति घट्नु पर्यो कि यो 41,000 देखिया छ त्यो तपाईँको
दाइ नमस्ते।
20,000मा आउनु पर्यो। सबैले सेलिङ हटाउनु
दाजु, यो सप्तकोशीको बारेमा नि यसो जानकारी दिनुहोस् न।
राम्रो छ नि के छ।
हस्।
दाइ के अहिले सिन्नुमै हो तपाईँ?
हो,
अरू कुन टार्गेटमा छ त दाइ?
अहिलेको लागि त यही छ यार।
अहिलेको लागि सिन्नु।
कतिसम्म पुग्छ होला नि त दाइ?
हेरौँ न, sky is the limit. Right खाने हो, राइट खानको लागि किने हो हामीले 116%।
अनि राइट कहिले आउँदैछ?
1.5-2 महिना लाग्ला।
1.5-2 महिना। ठिकै हो त्यसो भए।
दाइ नमस्ते है।
नमस्ते।
मैले सिन्धु चाहिँ 400मा किनेर 1500 किता होल्ड गरेर राखिरहेको होइन। 400मा किनेको हो मैले। अब 1100 1200को उस भइसक्यो, होल्डै गर्ने त होला नि होइन दाइ?
जल्दी गर्नु हो नि।
अब प्रफिट त खतरा आयो, अब हेरिरहेको छु तर होइन, मैले राइट नआउँदासम्म त होल्डै गर्छु होइन।
त्यही हो, राइटको लागि त खेले हो, राइट खानु नै पर्छ।
ए, ठिक छ ठिक छ दाइ।
सर नमस्ते।
नमस्ते,
आरामै होइसिन्छ
ठिकै छु हजुर।
सर? फाइनेन्स आर्मीलाई जस्तो अलिक कडाले भन्नु पर्यो देवसेनालाई पनि। सेलर जति हटाइदेऊ बाबु नानी हो भनेर।
तपाईँ नै भनिदिनुहोस् न ल सबैलाई।
कहाँ अब हामी सरको उसमा लिन सक्छौँ त, स्थान लिन सक्छौँ त सर?
राम्रो कुरा हो नि, हजुरले भनिदिनुहोस् ल, हटाइदे केटा हो होइन। यो हामीले राखेर पनि बिगारेको छौँ नि, कि बेच्नेले त बेचिहाल्छ नि, यो राखेर सोध्छौँ अरूले आएर खाइदियोस् माथि माथि, यसले अप्ठ्यारो परेको छ कि।
त्यो सेल धेरै आएर पनि हो कि। हिजो पनि 1 लाख 1 लाख सेल देखिरहेको थियो, त्यो देखेर नि डराएका हुन् कि मान्छे।
डराएको त राम्रै हो नि। ल म फेरि 1 लाख गरिदिन्छु, याद गराउनु भयो त भन्नु। ल 1 लाख जसलाई बेच्नु छ नि तल बेचोस्, काम सिद्ध्याओस्।
हुन्छ सर, हुन्छ।
धन्यवाद। 10 पोइन्टमा आयो, 10 देखाइरहेको छ त मेरो त।
रिफ्रेस भएन। 22.50।
साथीहरूलाई माथि लिनुहोस् नि।
हेलो, नमस्ते दाजु।
नमस्ते हजुर।
कता हुनुहुन्छ दाजु?
अफिसमा।
मलाई पनि सेयर बजारको बारेमा सिक्नु थियो मेरो दाजु।
के को बारेमा सिक्नु थियो?
सेयरको।
ट्रेडिङ तपाईँ त ट्रेडिङ छ होइन तपाईँको सेयर बजार सम्बन्धी होइन तपाईँ?
हो हजुर।
त्यही त तपाईँको त नाम चलेको चाहिँ नि एकदम युवा एकदम हुन्छ नि, धेरै नाम चलेको रहेछ तपाईँको। दिपेन्द्र अग्रवाल भनेर त तपाईँ देखेर त सेयर ऊहरू त थुर्रो हुँदो रहेछ है ऊहरू।
को थुर्रो हुन्छ हजुर?
यो सेयर सम्बन्धी कारोबार गर्ने मान्छेहरू के ठुल्ठुलो मान्छेहरू तपाईँले बोलेको ठ्याक ठ्याक पुरा हुने रहेछ, त्यही भएर तपाईँले बोलेको मान्छे पुरै बिक्री बस्दो रहेछ नि त।
त्यस्तो केही पनि होइन मेरो साथी,
मैले तपाईँलाई नम्बरको लागि मैले के अरे पर्सनल मेसेज गरेको थिएँ, तपाईँले हेर्नु भएन।
हेर्नु नभ्याएर नहेरेको होला।
अब दाजुसँग यसो लिङ्क गर्नु पऱ्यो कि भएन? अस्ति मिडियातिर पनि देखेको थिएँ मैले तपाईँलाई, बवाल चर्का चर्का दरो डेन्जर हाने तपाईँलाई। युवामा यति चाहिँ हुनैपर्छ कि होइन दाजु?
हजुर
युवामा यतिको जोस चाहिँ हुनुपर्छ कि।
हो। अरू साथीहरू बोल्दै जाऊँ, सबैजनाले आफ्नो कुरा राख्दै जाऊँ होइन, कमन प्लेटफर्म हो।
दाइ मार्केट यही 2600 2700मा स्टेबल हुन्छ क्या हो केही समय?
होइन हजुर, अब बढ्छ, टाइम आइसक्यो।
त्यही त नि, त्यो सुभाष चन्द्र सरले 6 महिनाभित्र 3500 त हामी माथि नै जान्छौँ जान्छौँ भन्नुहुन्थ्यो नि स्टेटमेन्ट, त्यो हुन्छ कि हुँदैन?
सुभाष चन्द्रको कुरा नगर यार। यहाँ
अहिले कुन सेयर किन्दा राम्रो हुन्छ दाजु? अहिले कुन सेयर किन्दा एकदम फलदायक होला?
अहिले त ultra low cap development bank.
त्यो अहिले पर किता कति छ दाजु अहिले त्यो?
उसले बुझेकै छैन भित्र कति छन् त्यस्ता सेयर, कसरी बुझाउने, उसले के सोध्यो। उसले पहिला रिसर्च गर, पढ, खेल, अनि खेलमा खेल्ने भएपछि आउने हो कि बरु। यहाँ त कहाँ यहाँ सोधेर ल्याङ गरेको
हो र?
यो कहाँ पब्जी खेले जस्तो छ नि बरु पैसै पैसा हुन्छ त अनि यहाँ त। सेयर आइपिओ भन्ने केही थाहा छैन, कहाँ सेकेन्डरी भन्छन्। उनले त अलिअलि नाम चलेको घरमा त जोइन गरेको हुन् क्या सर। यस्तो सजिलो एक्सेस रहेछ हजुरसँग, समय चाहिँ दिनुभयो, धन्यवाद है त।
धन्यवाद हजुर।
10,000 कसले खाइदिएछ त नि फ्याट्टै।
कसैलाई बोल्नु छैन भने माथि आउनु त उचित छैन बाबा।
अघि त्यो भाइले सही हँसायो कि पब्जी खेलेको जस्तो हुन्न भनेर। त्यो त लिभै भयो बिचरा त्यो ब्रो यार। लास्ट the यार।
सर नमस्ते।
नमस्ते नमस्ते।
यो एसआरएलआईको किन्दा के हुन्छ? म किन्ने सोचमा थिएँ अलि।
हेर्नुहोस् न, हामी चाहिँ यिनीहरूको गफै गर्दैनौँ। हामी चाहिँ गफ गर्ने भने अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको बारेमा मात्र कुरा हुन्छ यहाँ।
ए।
है सर, जय सियाराम।
दाइ जय सियाराम।
हजुर,
यो जोशी छोड्नु भएको दाजु तपाईँले अहिले?
अहिलेलाई सिन्धु नै उठाउँ क्या, अरूको कुरै नगरौँ न यार।
अनि मेरो होल्ड भइरहेछ कि, अनि सिफ्ट गर्ने कि भनेर नि। दाइ हुनुहुन्छ कि हुन्न त्यो जोशीमा अहिले?
म छु तर अहिले म ट्रेडिङ गर्दिनँ।
ए, र त सिफ्ट गर्दा के होला भन्ने नि।
हुन्छ, सिफ्ट केमा अल्ट्रा लो क्यापमा गर्ने?
सिन्धु छ कि त्यसैमा अलिक बढी लिनु पऱ्यो भने नि।
हुन्छ बाबा,
हुन्छ दाइ।
दाजु जय सियाराम।
जय सियाराम।
अनि हाइड्रो पनि अल्ट्रा लो क्यापतिर आउनु भएको छ भन्ने सुनिरहेको छु, कुनमा हुन्छ हजुर? विकास ब्याङ्क प्लस हाइड्रो होइन त दाजुको?
छैन हजुर, हाइड्रो।
दाइ योभन्दा तल सिन्धु पाइएला?
पाउँदैन।
दाइ नमस्ते।
नमस्ते हजुर।
सुन्नु न, विश्व बजारको सेयर मार्केट चाहिँ बेरिसमा गइरहेको बेलामा हाम्रो नेपालको सेयर मार्केटलाई चाहिँ के असर पार्ला कि नपार्ला त्यो कुराहरूले?
के पार्दैन, हाम्रो अहिले पनि सेयर बजार क्लोज इकोनोमी हो मेरो साथी।
क्लोज इकोनोमी भन्नाले दाइ?
यहाँ विदेशी लगानीकर्ता छैन नि हाम्रो सेयर बजारमा।
दाइ हजुर नमस्ते।
नमस्ते,
दाइ सन्चै हुनुहुन्छ?
म त सन्चै छु हजुर।
यहाँ कति साथीहरूले त अल्ट्रा लो क्याप भनेकै थाहा रहन्छ भन्ने कुरो आयो कि
ल यहाँ बुझाइदिनुहोस् त तपाईँले नै,
होइन? स्क्रिप्टै भनिदिनु पर्ने छ दाइ तिनीहरूलाई।
तपाईँले बताइदिनुहोस्।
अल्ट्रा लो क्याप भन्नाले के हो र अनि कतिवटा स्क्रिप्ट छन् भनेर यहाँ आइरहेको रहेछ कि एउटा कमेन्ट आएर रहेछ। त्यही भने स्क्रिप्टै भनिदिनु पर्ने हो कि के हो त्यस्तो कुरो?
भनिदिनुहोस्, ल लेखिदिनुहोस्, सबै साथीहरूले तल लेखिदिनुहोस्।
ओके, दाइले भन्नुहुन्छ भने म लेखिदिन्छु बरु होइन? अब तपाईँले जे भन्नुहुन्छ त्यही हुन्छ त्यहाँ त।
यहाँ सबै छट्टुहरू मात्रै आएका छन् भन्ने पनि कुरो आयो। फेरि कोही तपाईँको सेना होइनन् भन्ने कुरो पनि आइरह।
देवेन सर नमस्ते।
नमस्ते।
सर, जेआरडिबिएलको आज एजिएम बसिरहेको हो सर।
हो, बसिरहेछ।
राइट सेयर कतिको अनुपातमा अप्रुभ गर्दै गरे हो सर जेआरडिबिएलले?
110%ले।
ए, अब भरेसम्ममा थाहा होला होइन सर, 4 बजेपछि?
थाहा भइसकेको छ के।
यो थाहा भइसकेकै छ सर? ए हस् हस् सर, त्यही बुझौँ भनेर फोन गरेको थिएँ सर। हस्, धन्यवाद सर।
धन्यवाद।
ल, मोड साथीले मलाई झारिदिनु भयो हुन्छ।
दाइ, यो सिन्धु चाहिँ किन नबढेको त? हिजो गर्दा पनि फेरि यही रेन्जमा आइहाल्छ।
ठिकै छ नि,
होइन, बढे पनि फेरि यही रेन्जमा आइहाल्छ दाइ।
अन्तिममा ठिक भइहाल्छ नि, किन चिन्ता गर्नु।
तिमीलाई अरू म भनिदिन्छु नि।
भाटभटेनी गएको थिएँ म हिजो।
भाट किने कि जे पायो रहेछ।
मैले हेरेको थिएँ। भाटभटेनीमा राम्रो भनेको, राम्रो र सस्तो भनेको थ्री स्टार मात्र छ।
हेलो,
हेलो,
हजुर
यो स्मार्ट वर्क हो सर।
हजुर हजुर
नमस्कार सर, म हिमालयन ब्याङ्कबाट बोल्दैछु।
हजुर, नमस्कार।
सर, अहिले हामीले मर्चेन्टहरूले क्युआर प्रोभाइड गरेका छौँ फ्रीमा।
आवाज आएन हजुर, अलिक जोरले बोल्नुहोस् त।
अहिले चाहिँ हामीले मर्चेन्टहरूले क्युआर प्रोभाइड गरिरहेको छौँ फ्रीमा, चार्जरमा बाँड्ने के छ सर, हजुरलाई चाहिएको छ कि बुझ्नको लागि कल गरेको।
हजुर हजुर हजुर, हुन्छ हुन्छ, बनाएर पठाइदिनुहोस् नि।
हुन्छ सर, बनाएर आउँछ, ब्याङ्कमा आइसकेपछि बनाउँछ, रिसिभ गरेर आउनु है।
हस् हस् हस्,
हस्, thank you sir.
Thank you. खै त अरू साथीहरू केही छैन?
दाइले नै टपिक्स निकाल्नु पर्ने जस्तो भयो कि यहाँ।
के टपिक निकाल्ने यार, हाम्रो बढेकै छ, राम्रो भइ नै रहेछ होइन। आज सिआरबिएलमा पनि राम्रै बायर छ होइन, सिन्धुमा त बबाले बायर छ, जिआरडिबिएलमा पनि राम्रो बायर छन्, अपट्रेन्ड छ। एसएपिडिबिएलमा पनि राम्रो बायर छन्, अपट्रेन्ड छ। ल,
एनआरआइसीमा के हुन्छ दाइ?
एनआरआइसी हाई क्याप हो, फालिदिँदा हुन्छ मलाई जस्तो लाग्छ है, बाँकी आफ्नो मर्जी
दाइ, यो हुर्जा पनि हाई क्यापमै पर्छ।
हो।
ओके, अल्ट्रा लो क्याप भनेको साधारण सेयर कम भएको सेयर हो जसमा सिन्धु, कोब्रा, जिआरडिबिएल र एसएपिडिएल हुन् भनेर एकजनाले कमेन्ट गरिदिनु भयो।
में डालिए, सेटिंग माल को उधर रखिए, हवा चल रहा है। वो माल को खुला नहीं रखिए, इससे तो बोरा में डाल के रखिए।
Thank you.
यो बाहेक थुप्रै छन् नि बाबा, प्लाइवुड छ, वायर इन्डस्ट्री छ होइन, थुप्रै छन् बाबा।
हजुर,
दाइ, अनि हजुरको स्मार्ट डोर्सको आइपिओ चाहिँ कहिलेसम्मतिर आउला भन्ने आशा?
आउनु पर्ने अहिलेसम्म त त्यही वेट गरेर आएको छौँ। अहिलेसम्म त आउनु पर्ने थियो, किन नआएको भनेर हामी पनि अचम्भित छौँ।
भनेपछि पाइपलाइनमै छ दाइ।
पाइपलाइनमा त एक वर्ष भइसक्यो यार साथी, पाइप नै बिग्रिसक्यो पाइपलाइनमा बस्दा बस्दा।
दाइले नि त्यस्तो भनिदिएपछि अरूले के भन्ने होला है।
यो देशमा गाह्रो छ काम गर्न है।
हजुर, गाह्रै छ यसो हेर्दाखेरि नि। यो 15 मिनटको एभरेजिङले कस्तो असर पारेको हामीलाई?
हिजो मार्केट झऱ्यो त 15 मिनटको एभरेजिङले, हामीलाई त राम्रै भएको छ।
ओके, दाइ पोखरातिर नि आउनु पर्यो,
दुई तीन पल्ट आइसकेँ यार, अब पोखरा के आएर के घुम्ने त्यहाँ।
घुम्ने मात्रै होइन, यसो हामीहरूलाई नि यसो भेटघाट हुन्छ, हामी नि भेटघाट हुन पाइन्थ्यो, अगाडि नै देख्न पाइन्थ्यो।
काठमाडौँ आएका व्यक्तिलाई त भेट्न यहाँ गाँडो छ हजुरले।
जय सियाराम दाई।
जय सियाराम।
दाई, अब हाम्रो जिआरडिबिएलको त बोनस पनि खाइयो होइन, अनि आज राइट पनि एप्रुभ भइसकिया छ होइन एजिएमबाट। अब त सिन्धु जस्तै आगो बल्नु पर्यो होइन दाई जिआरडिबिएलमा?
सबैमा बल्छ, बिस्तारै बल्छ नि बाबा होइन।
आज 3% अप छ दाई, आज सर्किट हेर्न पाइन्छ कि त्यो लास्टमा 6-7% बढ्न पाइन्छ कि दाई?
8% खुलेकै छ।
ए ए ए हुन्छ दाई, धन्यवाद दाई।
धन्यवाद।
भाइ राधे राधे।
राधे राधे हजुर।
ए हजुर, हाम्रो यो स्मार्ट डोरको नेटवर्क नपुगेर आइपिओ नआएको हो क्या हो सर?
103-4 रुपियाँ छ नेटवर्थ हजुर।
ए यो भनेपछि यो हाम्रो व्यवस्थाले गर्दा नआएको रहेछ। अनि दाइ अब अस्ति चाहिँ 1176मा मार्केट हाम्रो एडजस्ट भयो, हिजो 1200 झन्डै 2मा एडजस्ट भयो, आज 1240तिर एडजस्ट हुन्छ कि जस्तो लाग्छ दाइ मलाई, मेरो अनुमान गरेको।
अहिले हेरौँ,
जे होस् जे भयो भने हाम्रो मार्केट हाम्रो सिन्धु चाहिँ हरियो भइरहेछ, त्यही खुसी लागिरहेछ दाइ।
हरियोले मात्र कहाँ हुन्छ यार, डबल ट्रिपल गर्न पाए पो खुसी हुनुभयो।
होइन हजुरको स्ट्राटेजी हिजोबाट मैले देखेँ, किनभने अब यो बुक क्लोजसम्म हाम्रो कम्तीमा पनि 2800 3000 चाहिँ एडजस्टमा पुग्छ, त्यसपछि भोलिपल्ट क्लोज हुने बित्तिकै त्यसको आधी आउँदाखेरि त 1200-1500मा त बसिहाल्छ, डबल त त्यतिकै भइहाल्यो नि हजुर हाम्रो।
त्यो त भइहाल्छ, तर अहिले डबल डबल भएपछिको बुक क्लोज भएपछि फेरि 2000 पुगेर फेरि राइट आउँदा को मजा आउँछ नि, होइन? यही त हो, गाह्रो छ यार, किन यस्तो स्लो छ होइन?
हजुर हजुर ठिक छ हजुर, ल हजुरलाई धेरै धेरै शुभकामना छ, राधे राधे है त।
राधे राधे।
दाइले किन यस्तो स्लो छ भनेर भन्दाखेरि फेरि अर्कै अर्थ जाने कि किन भयो त नि दाइ, किन यस्तो स्लो भएको? हजुर हुनुहुन्छ त त्यहाँ त बकाइदा।
होइन, म त छु नि। यो टिम पहिला जो फाइनेन्समा जस्तो गरी टिम लाग्थे नि, त्यस्तो जसरी बाइङ एकदम वात्तै बाइङ आउने होइन, वात्तै सबै खाइदिन्थे होइन, हामीले हेऱ्यौँ।
ओके हजुर ओके
त्यो टिमको एउटा मिसिङ चाहिँ त्यो टिम चाहिँ छ है। जस्तो यदि किनभने मैले फेरि भने नि, यो 43,000 सेलिङ छ त्यहाँ, 23,000 त बाहिरको छ होइन, 23,000 सेलिङ त्यहाँ हुनुहुन्न थियो नि।
हजुर ओके
अनि यो सर्किट लागेर बढ्दाखेरि सबैको फाइदा हो, किनकि एउटा जसले आज सेलिङमा राखेको छ उसको पनि त फाइदा हो होइन।
हो सही हो। हजुर।
अलिकति।
दाइ नमस्कार।
नमस्कार।
दाइ एउटा क्वेसन छ, के छ भने नि दाइ, मैले सेयर प्लिज राखेर लोन लिएको थिएँ नि दाइ। लोन क्लियर गरेँ, त्यो बिचमा बोनस सेयरहरू पनि प्लिज भएको थियो, त्यो पनि क्लियर भयो होइन दाइ। तर हिजो अस्ति आएको बोनस चाहिँ फेरि प्लिजमा बस्यो, जबकि म लोन क्लियर छ
त्यहाँबाट चिठी लिनुपर्छ जुन संस्थाबाट तपाईँले लोन लिनुभएको छ।
दाइ। पहिलेको लोन क्लियर गरेपछि नि फेरि आएको बोनसको लिनुपर्छ दाइ?
त्यो अटो गयो, त्यसमा चिठी लिएर दिनुहोस् नि।
ब्याङ्कसँग, सम्बन्धित ब्याङ्कको क्यापिटलसँग लिनु पऱ्यो होइन?
हजुर हजुर हजुर।
अहिले मैले फोन गरेर चाहिँ मलाई के भन्यो भने त्यो क्यापिटलले तपाईँको जुनको सेयर रोक्का छ त्यो कम्पनीलाई चाहिँ फोन गर्नुपर्छ भन्छ। अनि म कन्फ्युज भएँ क्या, अनि दाइ तपाईँसँग सोधेको दाइ।
अनि त्यसलाई पनि फोन गरेर भन्न सक्नुहुन्छ, यस्तो यस्तो छ, मैले क्लियर गरिसकेँ होइन, त्यसले पनि गरिदेला जस्तो छ।
हजुर, त्यही त नयाँ फर्स्ट टाइम लिएको लोन के गर्ने भनेर कन्फ्युज भएर नि।
बुझ्यो भने हजुर।
हुन्छ दाइ, thank you दाइ। हस्।
Thank you thank you.
दाइ यो हाम्रो जुन फाइनेन्समा आर्मीहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ धेरै धेरै किता थियो जस्तो लाग्छ। हामी त 3-4 हजार 3-4 हजार किता भएको हाम्रो यो अहिलेको देवसेना जस्तो लाग्छ दाइ मलाई। त्यसले गर्दाखेरि नि हामीले ह्वात्त ह्वात्त बाइङ ह्वात्त ह्वात्त त्यो गर्नु नसकेको जस्तो लागिरहेको छ हजुर मलाई। हाम्रो देवसेनासँग त्यति धेरै धेरै ब्लकमा सेयर छैन कि जस्तो लाग्यो हजुर मलाई त।
ब्लकमा किता चाहिँदैन कि, भएको मान्छेहरूसँग जुन छ नि त्यसमा विल चाहियो कि विल, बुझ्नुभयो?
हजुर बुझेँ हजुर। अब जस्तो मसँग अब 4000 किता छ, मैले कसरी हुल गर्ने भनेर कसरी थाहा पाउनु त हजुर, अब थाहै छैन।
होइन, जससँग बाइङ क्यापेसिटी छ त्यसको कुरा गरे नि।
ए हजुर, अब हामी त होल्डमा गर्नु भन्नुभएको छ हजुरले, अब हामी होल्ड गरिरहेको छौँ, राइटसम्म होल्ड गर्ने, अब अलिक घट्ने भने अलिकति तलब आयो भने अलिकति थप्ने, त्यही हो हजुर।
बिस्तारै अडप्ट भइरहेछ, राम्रो भइरहेछ, त्यस्तो नराम्रो छैन, तर अलिकति स्लो छ कि।
यहाँ कति मान्छेहरू त भनौँ न दाइ, अब एउटा हजार कतिमा लिएकोहरूले त 1200 पुग्ने बित्तिकै फ्याँकिहालौँ न भनेर बस्ने पनि कति धेरै छन् नि त।
हो
हो तिनीहरूले गर्दाखेरि नि झ्याप हुन्छ नि त। अब कोही अब त्यति मात्रै 100-200 पोइन्ट मात्रै बढिदियो भने भयो भन्ने खालको मात्रै पनि छन् के।
हो, त्यसले बिगारेको हो।
त्यसले गर्दाखेरि चाहिँ अब अलिकति घट्छ अनि फेरि लिइदिन्छन् उनीहरूले, हप्तामै दुई फेरि तिन फेरि खेलिरहन् होइन कोही कोही, त्यस्तो त्यस्तो नि छ के। कोही राखेको राखै पनि भयो, कोही 1300 रुपियाँमा किनेर राख्नेहरू पनि हुनुहुन्छ नि त, पैसा नहुन सक्छ। अब एकदमै ठुल्ठुलो खेलाडीहरू त छैनन्, तपाईँले लिएर हिँड्नुभएको चाहिँ खेलाडीहरू चाहिँ अलिकति सानो सानै भनौँ न, अलिकति सानै छन् तिनीहरू।
हो, हाम्रो यो तृष्णाजीले बनाउनु भएको ग्रुपमा पनि दुई चारजना त्यस्तै हुनुहुन्छ। अब मैले 1000मा लिएँ 1200मा बेचेँ, फेरि 1100मा लिएँ 1200मा बेचेँ भन्ने त्यस्तो ग्रुपमा म्यासेजहरू पनि लेखिरहनुहुन्छ साथीहरूले। तपाईँहरू पनि यस्तै स्ट्राटेजी गर्नु है भनेर आइरहन्छ म्यासेज पनि। त्यसमा पनि ग्रुपमा पनि दुई चारजना त्यस्तो हुनुहुन्छ। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो पऱ्यो कि जस्तो लागिरहेछ।
अनि त्यस्तो मान्छे हाम्रो ग्रुपमा छ भने त निकाल्नुपर्छ होइन, किनभने हामीलाई त्यस्तो त्यसले गर्दा नि हाम्रो स्क्रिप्टहरू नबढेका हुन् कि।
होइन, मान्छेलाई यो थाहा छ कि अहिले होइन, अब अग्रवाल सर चाहिँ यो स्क्रिप्टमा हुनुहुन्छ, यसमा चाहिँ हामीले गर्न सक्छौँ यही बेला गर्ने र हामी उसको पछि लाम या नलाम एउटा हुन्छ नि अलिकति विश्वासको कुराहरू। उसले घटाउँछ हामी किन्ने, उसले बढाउँछ हामीले बेचिदिने, उसले घटाउँछ हामीले किन्ने, यस्तो भयो कि त्यो कारणले गर्दाखेरि नि यस्तो हुनसक्छ कि, नत्र भए त राम्रै गएको चिज हो नि त। नत्र एउटै कुरामा इस्टाब्लिसन कति तपाईँले मात्रै कति अफोर्ट लगाउन सक्नुहुन्छ, सधैँ तपाईँले अफोर्ट लगाएर मात्रै हामीहरूले हेरिरहने कुरो पनि त अलिकति भएन नि त।
ठिकै छ, अब हामी त मार्केट पनि बढोस् त्यति बेला अनि बल्ल यो अलिकति माहौल दाइबाट हुन्छ होला, किन मार्केट घटिरहेको बेलामा अलिकति असहजै हुन्छ जस्तो लाग्छ मलाई पनि।
मार्केट बढ्ने घट्नेसँग सरोकार छैन कि, यो सेलिङ राख्ने व्यक्तिहरूसँग सरोकारको विषय हो कि।
एकदम सही हो।
हस् हजुर, अब भोलि एक दिन छ आज यो हप्ताको, फेरि त्यसपछि फेरि छुट्टी छ के अरे। अब आइतबार मन्डे पनि छुट्टी होला स्कुल, यो हाम्रो बजार।
किन
वैशाख 1 गते होइन,
सन्डे मन्डे दुइटै दिन? ए मन्डेमा।
सन्डे होइन होला, मन्डे चाहिँ होला।
ए
हस् हजुर हस्, राधे राधे।
राधे राधे।
दिपेन्द्र सर नमस्ते।
नमस्ते हजुर।
अब फेरि तपाईँ फाइनेन्सतिर कहिलेतिर जानुहुन्छ?
अर्को बुलमा
अर्को बुलमा? अब जाँदा इन्सुरेन्सतिर जानुहुन्छ जस्तो लागेको छ मलाई, हो कि होइन है?
तपाईँलाई लागेको छ भने त के भन्नु र त्यसमा मैले,
इन्सुरेन्सको पनि पालो आउनु पर्यो नि त।
हो र। अनि के यो अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कका साथीहरूलाई त्यसै छोडिदिने त?
होइन, त्यो सकिए पछाडि त्यो नि सधैँभरि त्यही रहँदैन नि, फाइनेन्स जस्तै हुन्छ नि त त्यो एकचोटि।
हुँदैन बाबा, तपाईँले लास्ट बुल हेर्नु भएको छैन, म एउटैमा बस्छु,
हो।
आफ्नो बानी हुन्छ नि। यो त तपाईँको रिपोर्ट त्यस्तो आयो कि जानु पर्यो छोड्नु पर्यो, नत्र म छोडिदिनु थिएँ।
खै मैले त्यही भनेर होल्ड गरेको छु नि।
अब जान्छु त्यहीँ बस्छु यो बुलमा त,
त्यसो भए डेभलपमेन्ट ब्याङ्कमै मात्र बसिराख्नुहुन्छ त?
त्यही।
यो अल्ट्रा लो क्यापमै बस्छु म।
सिन्धुको इपिएस पहिला फर्स्ट क्वार्टरमा 27 थियो, सेकेन्ड क्वार्टरमा 17 थियो, सेकेन्ड क्वार्टरमा 28 आयो। अब थर्ड क्वार्टरमा भाइले 40 जति आउँछ भन्नुभएको छ। अब त्यो अर्को जेएफएल जस्तो स्वाट्टै घटेर त नआउला, हामी त्यही आशा गरौँ।
होइन, रिपोर्ट राम्रो आउँछ यिनीहरूको।